उतातिर कैलाश पर्वत शिवाजीलाई सोध्न लाग्यो, भुस्रा नारायण कति कामले भन लौ कति कामले।
हजुर।
भनेर यसरी त परिपन्नसित जब दक्ष प्रजापतिले भनेपछि उतातिर कैलाश पर्वत शिवाजी भन्नुहुन्छ, हे महाराज म त केही काम परेर आएको हुँ, केही माग्न भनेर नि आइरहेको छु। दिएदेखि भनेर यसरी त परिपन्नसित कतैबाट के लाग्छ र जब कैलाश पर्वत शिवाजीले भनेपछि उतातिर दक्ष राजा भन्छ, आज ए फुस्रा आइज माथि।
माथि होइन छोटा आइजा।
नारायण हे महाराज माथि बोलाए, माथि बोलाए। अब माथि बोलायो भने त हर्ष भयो, अब त मलाई पक्कै पनि यसले होला भनेर यसरी त परिपन्नसित कतैबाट के लाग्छ कैलाश पर्वत शिवाजी भने दक्ष राजाको सत्र चोकको दरबारमा नारायण यो महाराज गए सारा गए सारा।
त्यो त लानु पर्दैन।
सरासर गएर जब हेर दक्ष प्रजापतिको अगाडि भेटियो बुस्रा, आज त के भन्न आएको यहाँ बस भनेर जब दक्ष राजा भन्छ आज कठै बर के लाग्छ र कैलाश पर्वत शिवाजी भने अलि बेरमा थोरै बेरमा नारायण यो महाराज दुई हात जोडेर कठै बर दुई हात जोडेर।
हजुर।
दुई हात जोडेर जब कैलाश पर्वत शिवाजीले दक्ष प्रजापतिसित महाराज आज म तपाईँको दरबारमा केही माग्न आएको छु भनेर भन्दाखेरिमा यो बुझ्रा त के माग्न आइस भनेर यसरी त परिपन्नसित कसैबाट के लाग्छ र नारायण यो महाराज रिसले झन्केर रिसले झन्केर।
चिल्लो माग्न आएको।
अब यो बुझ्नु के भएन भन्दाखेरिमा यसरी त परिपन्नसित उतातिर भन्छन् कैलाश पर्वत शिवजी कठैबाट के लाग्छ र हेर्नु महाराज तपाईँले कृपा गर्नाले स्वर्गका 33 कोटी देवताले बिहे गरेर 33 कोटी कन्या पाए। अब सबैभन्दा जेठी सतीदेवी भन्ने बाँकी रहेछन्, ती पनि मलाई कृपा गरेर जब ती देवताहरूलाई जस्तै गरी उद्धार गर्नुहोस्।
भन्दाखेरिमा कठै पर के लाग्छ र दक्ष राजा भन्छ आज नारायण हे महाराज दिउला नापेर तिमीलाई दिउला नापेर। यस्तो बुढो त मेरो छोरीलाई आइदियो।
मेरो छोरी आउँछ होइन, त्यत्रो सम्पत्ति भसा गर्ने वाला छोरी कतिको बारेमा
के कस्तो लाज नभएको बुढो रहेछ यो
कस्तो खेर
भनेर यसरी त परिपन्नासित कठै भरा के लाग्छ र दक्ष राजा भन्छ आज यो बुढा तँलाई घोक्र्याएर पठाइदिउँ कि दाइहाल्छ उठेर
हजुर म मेरो बात लगाइहाल्छु नि, छोरी बिहे पठाइहाल्नु भइहाल्यो नि।
भनेर यसरी त परिपन्नासित कठै भरा के लाग्छ र नारायण महाराज परे अलमल कठैबाट परे अलमल। अब यताबाट चाहिँ जब अलमल परेर त्यहाँबाट चाहिँ दक्ष राजा भन्छ आज कठै परा के लाग्छ रे बुढा जाइहाल्छ, होइन भने तँलाई अर्को एउटा दुध लगाइदिन्छु म त, त्यसले त निमोसै लान्छ,
दुध खान्छ
कहाँ हुन्छ निमोसितै दुध भनेर यसरी त परिपन्नासित कठै परा के लाग्छ र नारायण हरि हे महाराज मान्दै मान्दैन मान्दै मान्दैन। हेर मान्दै माने यो दुध जा त्यसलाई जाने घोक्रियाएर बाहिर पुर्याएर आइदियो बुढालाई, त्यसलाई आएर हानै हुँदैन।
बुढाले दुधै खाइदिन्छ, थाहा पाउँछ।
यस्तो देख्दैमा घिनलाग्दो भाङ भाङ धतुरो खाने, सर्पाका ठाउँ ठाउँमा गहना लाउने, बुढो बैलमाथि चढ्ने, कहाँ जोत्ने हुन्थ्यो,
बुढो गोरु चढ्ने,
बुढो अहिले गहना पाए त बुढालाई दिँदैन, महिलाहरूले लाउँछ,
जोत्ने भए त मकै फल्थ्यो।
बुढो गोरु भने बुढाले जोत्ने सुनिन्छ।
क्याको बुढालाई दिनु
भनेदेखि यता रित परिपन्नासित जब तँ जान्छौ कि तँलाई चाहिँ दुध लगाइदिउँ भनेर भन्दाखेरिमा कठै पर के लाग्छ र कैलाश पर्वत शिवजीलाई नारायण हे महाराज लागे त्यताबाट चाहिँ मुन्टेर चाहिँ जब दुधले भनेदेखि अलि घरमा थोरै बेरमा बाहिर निकालियो। बाहिर आएपछि ओहो दिन्न भने त भइजान्थ्यो, मलाई यस्ता छुत्रा वचनले गाली गर्न पनि पर्दैन थियो, धेरै छुत्रा वचनले गाली गर्यो नि यो राजाले।
होइन?
अरे मसानमा बस्ने, खरानी घस्ने, विषभाङ धतुरो खाने, हेर कस्ता कस्ता गाली
जहाँ मन लाग्यो उही
कस्तो होइन,
भनेर यसरी त परिपन्नासित जब गाली गर्यो बरु दिन्न भने त भइजान्थ्यो नि
पाउ पनि जहाँ मन लाग्यो उही टेक्ने।
भइजान्छ नि। खरानी खाइदिए राजा पनि बुढो हुन्छ नि।
भनेर जब बाहिर आएपछि अब एक चिलिम गाँजा खाउँ देख्दा आयो नि यसलाई भनेर कैलाश पर्वत शिवजीले कठै बरा के लाग्छ र लेखेरमा थोरै बेरमा नारायण हरि महाराज रिसले धन्केर धन रिसले धन्केर।
छोड्दिनँ नि, पक्कै पनि गर्छु भनेर मनमा लिएर त्यहाँबाट चाहिँ नि कैलाश पर्वत शिवजीले जब गाँजा मारेर गाँजा खाएर त्यहाँबाट कुन बाटो लागे भन्छ भनेदेखि अब होइन वैकुण्ठमा जान्छु भनेर बुढो बैल माथि चढेर नारायण महारानी गए सरासर गए सरासर। र सरासर जाँदै थिए। जाँदा जाँदाका बिचमा भनेदेखि वैकुण्ठका विष्णु भगवानले जब हेर कैलाश पर्वत शिवजी अलि परैबाट आएको देखेर अब यो सत्कार हुन्छ अरे कस्तो भनेदेखि अलि परबाट आफ्नो मान्छे आउन लाग्यो भने दुई पाइला भने नि परसम्म लिन जानुपर्छ अरे भनेर यस्ता परिपन्नासित लिन भनेर जब चतुर्बाहु नारायण आफ्नो चाहिने सत्र चोकको दरबारबाट उठेर नारायण हे महाराज भयो सवारे सरर भयो सवारे। पछि आएर हुन्छ। र जाँदा जाँदाका बिचमा उताबाट कैलाश पर्वत शिवजी आउने, यताबाट चाहिँ नि जब हेर वैकुण्ठ विष्णु चतुर्बाहु नारायण जाने, यसरी चाहिँ नि चौबाटोमा अलिखेरमा थोरै बेरमा नारायण हे महाराज भयो जमका
भयो जमका।
र जमका भेट भएपछि कठै परा केलाई छ र जब चतुर्बाहु नारायणले जब हेर कैलाश पर्वत शिवजीलाई अलिखेरमा थोरै बेरमा कठै परा केलाई छ र नारायण हे महाराज हाले राम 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 नारायण हे महाराज फेरि बनाउला हेर लौ फेरि
बनाउला।
कहिल्यै
कहिल्यै
राम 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 नारायण हे महाराज लैजाऊ
वैकुण्ठ सरर लैजाऊ वैकुण्ठ।
राम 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 नारायण महाराज काखमै
च्यापेर सबनालाई काखमा च्यापेर।
राम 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 नारायण महाराज फुलकाई
के बाबु विमानमा सरर फुलकाई विमान।
जय होस् गोकुलवासी कृष्णचन्द्र परमात्माको, कालिका माताको, कालिका माईको, नरसिंह गुरुको, तुलसी दामोदरको, कुल देवताको, देवताको, भूमेनाथको, पशुपतिनाथको, सकल भक्तजनको, प्राणी मात्रको, विश्व मात्रको, सनातन धर्मको, सकल कीर्तन मण्डलीको श्री हरे वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि मा कश्चित् दुःख भाग्। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।